दर्शकवृन्द नमस्कार, म अहिले हेटौँडामा आएको छु। मसँग एकजना साना बाबु हुनुहुन्छ, उहाँको उमेर 22 वर्ष पुगेको हो, तर यहाँहरू धेरैले चिन्नुहुन्छ बाबुको बारेमा। के छ खबर? ठिक छ? मुख धोए नि हो? ल के छ खबर दर्शकवृन्द? यहाँ हो त? हेलो, ल सबैलाई हाई गरिदिने, हाई हाई, माया गरिदिने। अनि यो यहाँ ल लगाऊ लगाऊ, खोइ लाग्यो यो डिस्याउँ भित्र यसरी हालेको खोइ त? यो पनि यस होइन, भित्र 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 खोइ ल लगाऊ लगाऊ, रिस्याउँ लु लु, भएन भएन भएन, कसरी कसरी, ल बसेर लाउ त, बसेर बसेर, ल ल ल जाउँ घुम्न, ल घुम्न जाउँ, हट है, ल कता जाने अब दाजुभाइ? घुम्न जाने हो? घुम्न जाने हो? अब हामी जाने हो बगैँचामा जाने। हस्, बगैँचामा नजाऊ, ठिक छ नि है? ल यसो गर, खुट्टा यो यसो गर। ल आज हामी बाबुलाई भेट्न आएको काठमाडौँदेखि। दादालाई चिन्यो? म को हो? चिन्यो? चिन्यो कि छैन? चिन्यो कि छैन? केही समय अगाडि हामीले भक्तपुरमा इटा कारखानामा काम गर्ने बाबु, जुन बाबु भाउजूबाट एकदमै धेरै कुटेको, शोषण भएको, उहाँ चाहिँ एक त बोल्न सक्नुहुन्न, एकदमै सानो कदको हुनुहुन्छ, तर उहाँको बिजोग छ भनेर सुनिसकेपछि हामी गएको छौँ र त्यस पछाडि उहाँलाई मानव सेवा आश्रममा ल्याएर हामीले छोडेका थियौँ। र आज हामी मानव सेवा आश्रमको प्रमुख कार्यालय हेटौँडामा आएका छौँ र हामी अहिले देशैभरि छौँ, मेची महाकाली छौँ। बाबु जस्ता धेरै नेपालीहरू सडकमा, घरमा विभिन्न कारणले समाजमा अपहेलित भएर बाँच्नु परेको छ र उहाँहरूको सपोर्टको लागि भनेर हामीले करिब 5-6 दिनमै 500 भन्दा धेरैको उद्धार गरिसकेका छौँ। ती स्टोरीहरू त मैले तातो खबरमा लिइसकेको छु, तर जुन बाबु भक्तपुरमा एकदमै बिजोग अवस्थामा हुनुहुन्थ्यो, हामीले भेट्दा पुसको महिना थियो, त्यो महिना 1 वर्ष भयो बाबुलाई आज भेटेको। 1 वर्ष पछाडि यस्तो हुनुभयो, अहिले जुत्ता चप्पल लाएर हिँड्नुहुन्छ, कपडा लाउनुहुन्छ। 1 वर्ष अगाडि बाबु कपडा नलाइकन चिसो भुइँमा रात कटाउनुहुन्थ्यो दिउँसोभरि। यस्तो अवस्थाको मानिस जो चाहिँ आफूले के गर्ने केही पनि थाहा छैन, उहाँ इँटा बोक्नुहुन्थ्यो, भाउजूले इँटा बोक्न लाउनुहुन्थ्यो र उहाँको बिजोग छ, उहाँलाई दुःख परेको छ, उहाँ यातनामा पर्नुभएको छ भनेर हामीलाई स्थानीयले भनिसकेपछि हामीले गएर बाबुको उद्धार गरेका थियौँ। र जुन भाउजूले यस्तो गर्नुभयो भनेर मैले त्यो भिडियोमा पनि उहाँलाई भनेको थिएँ, समाजमा धेरै मानिसहरू कारण, बाध्यता, अशिक्षा र जुन बुझाइको कमीको कारणले गर्दा पनि ठगिएका छन्। कहिलेकाहीँ हामीले चाहिँ यस्तो यस्तो पनि देख्छौँ कि हामीले नसोचेका खालका कथावस्तुहरू, हामीले नसोचेका खालका पीडितहरू, हामीले नसोचेका खालका नेपालीहरू पनि यस्तो यातनाको साथमा बाँचेको देख्छौँ हामी गाउँ गाउँमा पुग्दा। जुन बाबु, अब बाबुसँग अलिकति कुरा गरौँ ल, बोल्छु। बाबु, दादालाई चिन्यो? म को हो? म को हो? म को हो? सबैलाई हाई गरिदिने, हाई, यता हेर्नु त, हाई हाई, माया गरिदिने यता, हाई, यसो गरिदिने, हात लगाइदिनु यसो हात, हेलो, यसो। के छ खबर? ठिक छ? ठिक छ? ठिक छ? दर्शकबिन, अहिले हामी मानव सेवा आश्रमको प्रमुख कार्यालय हेटौँडामा छौँ र जुन भिडियोमा देखिसक्नु भएको बाबुलाई धेरैले चिनिसक्नुभयो। भक्तपुरमा उहाँको स्टोरी हामीले तातो खबरमा कभर गरेका थियौँ। भक्तपुरको एउटा कारखाना, जो चाहिँ इँटा कारखाना, इँटा बनाउने ठाउँमा बाबु परिवारसहित बस्नुहुन्थ्यो। उहाँको दाजु भाउजू हुनुहुन्थ्यो, बुवा आमा हुनुहुन्न थियो र त्यहाँ बिजोग अवस्थामा हुनुहुन्थ्यो। त्यस पछाडि त्यहाँको अवस्था कभर गरिसकेपछि हामीले मानव सेवा आश्रममा लिएर आएका थियौँ। अहिले बाबुलाई अहिले पनि नमस्कार है।
नमस्कार, म हुमनाथ पौडेल, मानव सेवा।
हजुरको नाम? मानव सेवा है। के छ बाबु खबर? ठिक छ?
अँ बोल बोल।
मिठो छ? मिठो छ है? बाबु मुड आउँदा बोल्ने हो।
हो, मुड आउँदाखेरि अब जसले म यसरी खुवाइरहन्छु, यसरी बोलिरहने मान्छेसँग दाइ आऊ बस बस भन्दा नि माया गर्नुहुन्छ।
हजुर। के छ खबर? ठिक छ?
ठिक ठिक छ।
यो के हो? यो के हो?
उसको फेभरेट डगी।
यो साथी हो? डग खोइ, डग कुकुर खोइ, दादा खोइ, दादा।
दाइ देखाइछु, दाइलाई देखाइछु। हजुरलाई लिएको दाइ।
भक्तपुर जाने हो? दाजु भाउजूसँग जाने हो? अनि अहिले उहाँको स्वास्थ्य चाहिँ कस्तो छ? पहिले हेरी सुधार
पहिलेभन्दा धेरै परिवर्तन भएको छ, किनकि अब पहिला जुन बाबु उद्धार गर्दै गर्दा पहिला जुन अवस्था थियो, अब सामान्य अवस्था पनि दिसा पिसाब गर्ने कट्टुमा यस्तो यस्तो अवस्था थियो भने अहिले त्यस्तो छैन बाबुमा।
धेरै परिवर्तन। हजुर हजुर है
अहिले बिहानदेखिको एकदमै राम्रो, अहिले खेलेको भएर यस्तो भएको होइन, नत्र बाबु एकदमै सफा अनि एकदमै राम्रो भएको छन् बाबु चाहिँ अहिले।
हजुर है।
हजुर
जस उहाँहरूको जुन त्यो अवस्था तपाईँले अवगत हुनुहुन्थ्यो नि है, त्यो चिसो भुइँमा पुसको महिनामा कटाउनुहुन्थ्यो।
हजुर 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 हजुर।
अहिले खाना चाहिँ बाबुलाई आफै खुवाइदिने हो?
यस्तो हुन्छ, बाबु खान सक्छन्, खाँदै गर्दा यसरी पुरी लतारिने हुन्छ, त्यसो गर्दा माहा लाग्छ शरीरमा, फोहोर हुन्छ भनेर चाहिँ खाना बाबु आफै खान सक्छन्, तर चाहिँ यो हात लतारिन्छ, पुरै लतारिन्छ शरीरभरि।
हजुर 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 हजुर। ए हजुर खाना आफै पनि खाइ है।
त्यो गर्नुभन्दा चाहिँ हामी पहिला सिकाउन हौ भनेर सिकाइरहेका छौँ। खानुहुन्छ खानुहुन्छ। हजुर, पापा बाबु ल
मिठो छ? ल खानु त, खानु त।
खाऊ खाऊ, हो यसरी खानुहुन्छ र पुरै हुन्छ।
ए अह मिठो छ? म खाइदिन्छु ल, म खाम ल, खुवाइदिनु त, खुवाउँदै कुरा गरौँ है त।
हस्,
ए ज्ञानी टक्क मान्ने रहेछ नि त है।
एकदम एकदमै माया गर्ने, उसले मन परेको मान्छे दाइ दाइ खोजेर आऊ बस बस भन्ने हो।
है
अनि खोजी खोजी अब मैले अब जोसुकै प्रेम गर्छ बढी उसले खोज्छ नि, आऊ बस आओ आओ बस हुन्छ।
अँ
विशेष खाना खाने खाजा खोज्छ कि भने बाबुले, अनि खोजे त्यति बेला फेरि भन्नुहुन्छ आउनु बस्नु बस्नु भन्नुहुन्छ।
ए ए ए खाना खाने, खाजा खाने बेलामा चाहिँ
विशेष उसले केयर गरेर अब हुनु नै छ क्या। अनि हामी यता कोही हिँड्यो भने दाइ दिदी आओ आओ बस बस भनेको उहाँले बुझ्नुभयो कि खाजा खाने बेला भएको रहेछ।
हजुर भएको छ, खुवाइदिनु पनि पर्छ होइन।
पर्छ।
अहिले के छ, कतिजना हुनुहुन्छ यहाँ आश्रममा?
अहिले हामी सबै परिवार गरेर 180 जनाको परिवार रहेको छ मुख्य कार्यालयमा।
यो बिहानको खाना छ है।
हजुर।
बाबुलाई काठमाडौँबाट हेटौँडा चाहिँ किन ल्याइयो त?
अब के हुन्छ भनेपछि जुन अब काठमाडौँ अलिकति ठाउँ पनि सानो छ हाम्रो, त्यहाँ अलिक फराकिलो ठाउँ पनि अब नपाएको हुनाले ठाउँ सानो छ र प्लस के हुन्छ भने ठाउँ चेन्ज गरायो भने यता छिटो परिवर्तन हुन्छ कि भनेर त्यो पनि गरेका छौँ हामीले, किनकि यहाँ वातावरण मिल्न सक्छ, उहाँहरूको लागि त्यही अनुसारको सबै थोक मिल्न सक्छ कि भनेर हामीले चेन्ज गराइरहन्छौँ।
हजुर
त्यो कारण हाम्रो लक्ष्य भनेकै आमा बुवा उठाएर ल्याइसकेपछि छिटो सन्चो बनाएर परिवारसित मिलन गराउने त हो।
उहाँको है।
हो हजुर,
बाबु अब के छ खबर? उहाँले खै
बोल्दैछ तर बाबुको मुड चाहिँ मजाले बोल्नुहुन्छ।
हो खाना खाने, ल खाना खानु है बिचरा। दर्शकबिन, यो भिडियोमा मैले प्रस्तुत गरेको स्टोरी, हामी अहिले हेटौँडामा आएका छौँ, हामी मेची महाकाली जाँदैछौँ। बाबु जस्ता धेरै नेपालीहरू घरभित्र परिवारबाट हेर्नुहोस्, एउटा परिवारमा एकजना यस्तो अवस्थाका बाबु हुनुहुन्थ्यो, उहाँ बुवा आमा हुनुहुन्न थियो, दाजु भाउजू पनि बिचरा मजदुरी गरेर खाने, उहाँहरूको पनि अवस्था बिजोग थियो। त्यही गरिबीको कारणले उहाँ हेलित हुन पुग्नु भएको थियो। समाजले उहाँको त्यो अवस्था देख्यो, त्यहाँ छरछिमेकीहरूले देख्नुभयो, त्यस पछाडि हामीलाई कल गर्नुभयो। हामी पुग्दाखेरि चिसो भुइँ, पौषको महिना, हामीले शरीरभरि कपडा लाएर जाँदा पनि हामीलाई चिसो लाग्थ्यो। त्यो जुन बाबु चिसो भुइँमै रात कटाउँछ, अझ त्यसमाथि भाउजूले पनि पिट्नुहुन्छ, दिउँसोभरि काम गर्छ। त्यो अवस्था सुनिसकेपछि मानव सेवाबाट दिदी हुनुहुन्थ्यो नि, दिदीको नाम के पो थियो?
बिना दिदी
बिना दिदीले भागे भाइ कस्तो बिजोग लाग्यो, उहाँलाई ल्याउनुहोस्, हामी उहाँहरू जस्तोको केयर गर्छौँ भनिसकेपछि हामीले ल्याएको। र खुसी लाग्दो कुरा अहिले बाबु हिँड्ने भएछ राम्ररी, अब मुड चलेको बेलामा बोल्ने भएछ,
दिशा गरेपछि धुनुहुन्छ,
ए आफै दिसा पिसाब धुने हुनुभएछ है, है सफा हुनुभएछ त्यो है
त्यस्तो फोहोर हुन्न, सफा पिसाब चाहिँ फेर हुन्छ तर दिशा चाहिँ कट्टुमा गर्छन् उहाँ।
है त्यो पनि त क्रमिक सुधार त हो, धेरै ठुलो सुधार हो होइन।
त्यो एकदमै ठुलो सुधार हो त्यो, ठुलो सुधार, एकदमै ठुलो सुधार।
धेरैजना बिमारीले त्यो समस्याबाट पनि हुनुहुन्छ है।
हजुर हजुर हजुर, धन्यवाद सर, धन्यवाद।
ल खुवाइदिनु होला है, हुन्छ ल राम्ररी खानु है।
हस् भन, हस् भन, ऊ खुसी।
हस् हस्। ए आफै खाने हो? उमेर कति वर्ष भयो तपाईँहरूले? यहाँ उहाँको भाइको नाम चाहिँ के भनेर बोलाउनुहुन्छ?
हामी चाहिँ सबैले बाबु भन्छ, बाबु बाबु भनेपछि एकदमै सबैको सानो प्यारो कान्छो आश्रममा सानो कान्छो सानो हुनुहुन्छ, जसको पनि दुई चढ्न जाने
बाबु हो, सबैको माया पाएको हो है। उमेर लगभग कति भयो? 22-23 वर्ष पुगिसक्यो है।
उमेर चाहिँ त्यति भएछ, तर हाइटले गर्दा चाहिँ सबैको बाबु।
सबैको बाबु होइन?
नत्र मेरो पनि दाइ, म अहिले 20 वर्ष भएँ, ऊ 23 वर्ष, 3 वर्ष जेठो मेरो पनि दाइ दाजु
ए तपाईँ 20 वर्ष हुनुभयो, ऊ भाइ 23 वर्ष, तपाईँको पनि दाजु है, तर सानो हुनुहुन्छ, सबैको मायामा हुनुहुन्छ होइन?
मायामा।
ल एकदमै। हेटौँडामा छौँ हामी, मानव सेवा आश्रमको प्रमुख कार्यालय, जुन ठाउँमा धेरैजना यहाँहरू अहिले पछिल्लो समय हामीले धेरै भिडियोहरू जस्तै झापामा शरीरभरि पैसै पैसा कोटमा राखेको बुवा, उहाँ पनि अहिले मानव सेवा आश्रममा हुनुहुन्छ। 3जना दाजुभाइ जो सर्लाहीको, उहाँहरू पनि मानव सेवा आश्रममै हुनुहुन्छ। त्यस्ता धेरै बुवाहरू, धेरै आमाहरू, सानसाना नानी बाबुहरू मानव सेवा आश्रममा हुनुहुन्छ। आजको कथा यो सानो बाबु, जुन बाबुलाई यहाँहरूले देख्नुभएको थियो भक्तपुरमा, उहाँको अवस्था दर्दनाक थियो, परिवारबाट अपहेलित हुनुहुन्थ्यो, अवस्था एकदम नाजुक थियो।